नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। छठ पर्वको मुख्य दिन बुधबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइँदैछ। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजा यो सोमबारदेखि सुरु भएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार विशेष गरी द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्परा थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिका पत्नी अनुसुयाले छठ व्रत बसेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलाबाटदेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। संसारमा सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्। सूर्यको शक्ति बिना रुख बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कयौँ चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कयौँ असाध्य तथा रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। साम्ब पुराणमा आफ्नै पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको शराबबाट कुष्ठरोगबाट पीडित साम्ब सूर्यको आराधनाको फलस्वरूप रूप रोग मुक्त भएको भन्ने चर्चा छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। यस पर्वमा जो व्रत बस्न सक्दैनन् उसले अर्को व्रत बस्नेबाट कामना पूरा गराउने गर्छन्। आर्थिक अभाव भएका मानिस भिक्षा मागेरै भए पनि यो पर्व मनाउने गर्छन्। त्यसैले सम्पूर्णमा छठको शुभकामना। आज हामी कार्यक्रम कल 24 मा विशेष गरी तपाईहरूकै समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। तपाईँको कुनै पनि समस्या छन्, जिज्ञासाहरू छन्, अभिव्यक्तिहरू छन् भने आज कार्यक्रममा यहाँहरूले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँहरूलाई आज हामी कार्यक्रममा तपाईँको समस्या गुनासोलाई प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर रहेको छ 1660 01 1 24 24। त्यसै गरी यहाँहरूले एनसेल नम्बर रहेको छ ९८01५ ७२४२४ र भाइबर नम्बर रहेको छ ९८८४०११०३७ मा हामीलाई कल गर्न सक्नुहुनेछ। यो तीनवटा माध्यमहरू यहाँहरूलाई हामी बताइरहेको छौँ जुन यहाँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र हामीलाई तपाईँहरूले फोन गर्नुहोस्। तपाईँका समस्या गुनासोहरू कार्यक्रममा यहाँहरूले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या गुनासोहरूमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र तपाईँले जुन कुनै समस्या, जुनसुकै जिज्ञासा हामीलाई कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ। कार्यक्रममा तपाईँले राख्नुभएका समस्या यस्तै किसिमको हुनुपर्छ, यही प्रकृतिको हुनुपर्छ भन्ने छैन। जुन कुनै समस्या, जुनसुकै जिज्ञासाहरू हुन सक्छ। आज हामी छठको यो विशेष पर्वको अवसरमा पनि छौँ। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा गरी मनाइँदैछ। आज अस्ताउँदो सूर्यलाई र भोलि उदाउँदो सूर्यलाई पूजा गर्ने प्रचलन छ। छठ पर्वको मुख्य दिन आज सरकारले सार्वजनिक बिदा पनि दिएको छ। यति बेला कोही सर्वसाधारण हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँको समस्या गुनासो के छ त्यो लिन्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म यता के अरे जोरपाटी यता माकलबारीबाट सरोज बोल्दैछु, सरोज सुनार।
ए हजुर, माकलबारीबाट। तपाईँको समस्या जिज्ञासा के होला सरोजजी?
समस्या भन्दा पनि सर, मैले अस्ति नै एकचोटि म्यामलाई नि यता अफिसमै कल गरेर भनेको थिएँ होइन।
हजुर।
हाम्रो चाहिँ के भयो भने मेरो मम्मीले चाहिँ एकजना त्यो गौशालामा एकजना एजेन्ट भेटेको रहेछ। अनि एजेन्टले चाहिँ हाम्रो आफ्नो आफ्नो मान्छेहरू दुई तिन 7-8जना मान्छेहरू बाहिर पठाउने कुरा गर्नुभएको रहेछ होइन।
हजुर।
अनि त्यही सिलसिलामा बाहिर पठाउने भनेर ल पठाउँ न त, अब राम्रै हुन्छ भने जाँदा राम्रो हुन्छ भने भइहाल्यो नि भनेर सबै कुराहरू गरिसकेको थियो। अनि बिचमा त्यो मान्छेले फेरि पैसा माग्ने के गर्ने काम चाहिँ गरेको छैन, पैसा मात्र माग्ने, खालि पैसा मात्र माग्ने गरेर अनि त्यो मान्छेले पैसा लगभग तपाईँको अरू मान्छेहरूको चान्चुने पैसा पनि अलिअलि लगाएको छ। अनि हाम्रो एकमुष्ट छुट्टै पैसा पनि तपाईँको 5 लाख समथिङ पैसा लगाएको छ कि।
अँ
अनि त्यो पैसा टोटल पैसा गर्दाखेरि जो 7-8 लाख रुपियाँ पैसा चाहिँ लिएर मान्छे भागेर कता फरार हो। अब जेल परेको छ भन्छ, जेल कहाँ हो त्यो पनि भन्दैन, अब के समस्या हो त्यो पनि भन्दैन। अब भेट कहिलेकाहीँ फोन गऱ्यो फोन पनि रिसिभ गर्छ, म भेट्छु भन्छ, पछि अहिले कुनै बेला फोनै नलाग्ने छैन, त्यो मान्छे सम्पर्क विहीन भइरहेको छ।
तपाईँले यो पैसा के को लागि दिएको भन्नुभयो, यो 5-6 लाख?
5 लाख रुपियाँ चाहिँ क्यास चाहिँ त्यो मान्छेले पैसा म तपाईँलाई सापट्टि भनेर दिएको हो, 15 दिनभित्रमा म तपाईँको पैसा रिटर्न गर्छु भनेर सापट्टिको लागि दिएको।
अँ, सापट्टि भन्ने दिनुभयो।
तपाईँको त्यो पैसा दिएको त एक महिना समथिङ नै भइसक्यो होला लगभग होइन। अगाडिको त्योभन्दा अगाडिको नि मान्छेहरू विदेश पठाउने भनेर लगभग एकजनाको तर्फबाट 80-80 हजार खाएको थियो त्यो मान्छे।
औ ऊ चाहिँ त्यो जो व्यक्तिलाई यहाँले पैसा दिनुभयो उहाँ चाहिँ के तपाईँको साथी हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो, कसरी उहाँसँग चाहिँ चिन्नु?
होइन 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 होइन, त्यो साथी पनि होइन, त्यो मान्छे चाहिँ गौशाला यतातिर कतातिर एजेन्टको काम गरेर हिँडिरहने रहेछ। अनि मेरो मम्मीले चाहिँ त्यहीँ बाहिर पठाउने सिलसिलामा त्यहाँ यसो घुम्दै अफिसहरू घुम्दै हिँड्दाखेरि त्यो मान्छे भेटेर ल म पठाइदिन्छु दिदी विश्वास गर्नु भनेर।
ए भनेपछि ऊ चाहिँ मेन पावर कम्पनीको एजेन्ट हो।
हजुर हजुर हजुर।
ए उसलाई पैसा बाहिर पठाउने भनेर पैसा दिनुभयो। त्यो व्यक्ति अहिले चाहिँ कुन मेन पावरसँग सम्बन्धित एजेन्ट भनेर भनिएको छ?
त्यो मेन पावर नै भनेन, हामीले मेन पावर देखाउनु तपाईँको अफिस देखाउनुहोस् होइन, अफिस त हुनु पऱ्यो नि त सर होइन र। अब अफिस हामी बाहिर जाने भनेपछि अभियसली अब तपाईँको अफिस खोज्छौँ हामीले र त्यहाँको के कसो
अँ अँ। अनि त्यो व्यक्तिको सम्पर्क नम्बर तपाईँसँग केही पनि छैन?
छ, फोन नम्बर चाहिँ छ, वाट्सएप के तपाईँको इमोहरू त्यही नम्बरबाट खोलेको रहेछ। फेरि इमोमा फोटो सोटो केही छैन होइन। अब त्यो हुन्छ नि, अब त्यो उसले फ्रड नै गर्ने हिसाबले राखेको रहेछ त्यसरी इमोहरू पनि।
हजुर। उसको नाम पनि थाहा छैन, उसको नाम पनि थाहा छैन यहाँहरूलाई, नाम पनि थाहा छैन।
फोन नम्बर अहिले नै फोन चाहिँ लाग्छ, सम टाइम लाग्छ, सम टाइम लाग्दै लाग्दैन। राम राम के भने म राम एक कल रे।
ए राम एकबाल।
हजुर हजुर।
अँ अब यो त तपाईँले अब यो पर्सनल रूपमा दिएको पैसा अब संस्थागत भए हामीलाई पनि कुराकानी गर्न सजिलो हुन्थ्यो। अब त्यो व्यक्तिको हामीसँग फोन गरेर कुराकानी गर्न सक्ने भए पनि हुन्थ्यो। यसका लागि यहाँले प्रहरी कहाँ गएर उजुरी दिनुभएको छैन, केही गर्नुभएको छैन?
गरेको उजुरी गरेको प्रहरीले म खोज्दैछु बुझ्दैछु मात्र भन्नुहुन्छ। हामीले गौशालामा रिपोर्ट गरेको छ।
ए गोसालमा रिपोर्ट गर्नुभएको छ। कति पो रिपोर्ट गर्नुभएको चाहिँ?
यो गरेको रिपोर्ट गरेको कति भयो?
अब यो बुधबार आज बुधबार होइन, ठ्याक्कै रिपोर्ट गरेको त्यो भाइको आज बुधबार ठ्याक्कै एक महिना पुग्यो। त्यसलाई रिपोर्ट गरेको बिहिबार शुक्रबार दिन गएको।
अँ
त्यो समथिङ समथिङ एक महिना हुनु लाग्यो अब त्यो रिपोर्ट गरेको।
ओके। अब तपाईँ अब यो को व्यक्ति के हे, उसको नाम पनि अब प्रश्न यहाँहरूलाई अझै राम एकबाल भन्नुभयो, अब कहाँ घर के भन्ने कुरा।
नागरिकता मैले यस्तो गरेको थिएँ सर, तपाईँको जुन हाम्रो यता अफिसको वाट्सएपमा मैले नागरिकताको फोटोकपी नै पठाइदिएँ।
अँ तपाईँले कति 5 लाख भन्नुभयो है?
त्यहाँ फोटो। हजुर हजुर, 5 लाख त क्यास नै लगेको छ, अन्त एक्स्ट्रा पैसा त।
अनि यो नामै थाहा, सुन्नुहोस् न, उहाँको ठेगाना पनि थाहा छैन, एउटा एजेन्टको भरमा भनेर यहाँहरूले कसरी पैसा दिनुभयो क्या, त्यति ठुलो पैसा अमाउन्ट भन्ने कुरा पनि रह्यो।
हजुर हजुर। त्यही त चिनजानको एउटा विश्वासको नाताले गरिहाल्यो सर, अब के गर्ने अब।
अँ
म त अनविश्वास भएँ नि ल माने। यी त्यहाँ बाहिर पढाउने मान्छेहरू सब
अरू तपाईँको एकजना मात्र होइन कि हाम्रो तर्फबाट मात्र त्यति पैसा खाएको छ होइन, अरू तर्फ जस तपाईँको एयरपोर्टतिरको भाइहरू धेरैजना रहेछन्, धेरैजना खाएको छ पैसा त्यो मान्छे।
अँ
आइनी छ, कति पढेको मान्छे।
अँ भनेपछि अरूको पनि यस्तो पैसा उसले धेरै लिएको छ।
धेरैको दिएको छ। एकजना छोरी मान्छे पनि हुन्छ, उहाँलाई भिजिटमा पठाउँछु भनेर होइन 1 लाख रुपियाँ घरमै गएर ल्याएको।
उसको तपाईँले फोटोहरू सबै हामीलाई पठाउनु भएको छ है उहाँको?
हजुर हजुर, नागरिकताको फोटो पनि मैले पठाएको छु हजुर हजुर, त्यहाँ अफिसको।
अँ ठिक छ। हामी अब उहाँको त्यो फोटोहरूलाई हामी एकचोटि तपाईँले पठाउनु भएको छ जो व्यक्तिको फोटो हामी हेर्ने प्रयास गर्छौँ उहाँको पनि, र चिन्नुहुने कसैले चिन्नुहुन्छ जान्नुहुन्छ कहीँ हुनुहुन्छ भने सम्पर्क गराउने प्रयास पनि गर्नुहोला।
हजुर
हामी त्यो अपेक्षा पनि गर्छौँ यहाँ, त्यो प्रयास हामी यहाँ गर्दैछौँ।
हजुर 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 हजुर
र तपाईँले अब यति ठुलो अमाउन्ट अब 3 लाख 4 लाख रुपियाँ भन्ने कुरा तपाईँले आफू कति सहज रूपमा यहाँले दिनुभएछ भन्ने कुरा पनि एउटा अचम्मको कुरा हो। किनभने त्यति सजिलै कसैको विश्वासमा आफ्नै परिवारको सदस्यभित्र विश्वास गर्न सक्ने अवस्था छैन भने अपरिचित व्यक्ति वैदेशिक रोजगारमा पठाएका समाचारहरू त झरै धेरै यहाँले सुनिरहनु भएको पनि हुन्छ होला, ठगिएका घटनाहरू पनि सुनिरहनु भएको हुन्छ होला।
हजुर हजुर छैन छैन। हजुर हजुर हो। हजुर
अब यो कसरी दिनुभयो भन्ने कुरा एउटा कुरा रह्यो, तर ठिकै छ, यहाँले एउटा यो समस्या राख्नु भएको छ। यो यसले एउटा त समाजलाई एउटा पाठ, एउटा सिकाउने कुरा पनि हो, अर्कोतर्फ चाहिँ अब तपाईँको त्यो ठुलो पैसा गुमेको छ, कसैले लिइदिएको छ, अब त्यो व्यक्तिको बारेमा यहाँले खोजीनीति गर्न चाहनु भएको छ, हामी पनि त्यो प्रयास गर्छौँ।
हजुर, म्यासेज दियो। हजुर हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि र कुराकानी गरिदिनु भयो र आफ्नो समस्या यहाँले राखिदिनु भयो। यसलाई हामी आगामी कार्यक्रम फेरि पनि फलोअप गर्ने प्रयास गर्छौँ र तपाईँले फोटोहरू पठाउनु भएको छ भने त्यसलाई हामी कार्यक्रममा राख्नेछौँ र उहाँसँग सम्पर्क गर्ने प्रयास पनि गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद sir, thank you so much.
हजुर, हामीलाई कोही सर्वसाधारण हुनुहुन्थ्यो, उहाँले आफ्नो समस्या राख्नुभयो र विशेष गरी वैदेशिक रोजगारीका नाममा यस्ता ठगीका घटनाहरू एकदमै धेरै हुने गरेका हुन्छन्। हाम्रो समाजमा यत्र तत्र सर्वत्र साँच्चै भन्ने हो भने यस्ता किसिमका घटनाहरू छन् र कोही न कोही यसबाट प्रताडित भइरहेकै हुन्छ, तर पनि अझै हामी सचेत हुन सक्दैनौँ। त्यसैले अरूलाई दोष दिनुभन्दा अगाडि हामी आफै पनि कति सचेत भयौँ भनेर हेर्ने अवस्था चाहिँ पक्कै हो। त्यस कारणले गर्दा कसैको विश्वासमा, कसैले व्यक्तिका भरमा हामीले यसरी पैसा दियौँ भने खोज्न जाने ठाउँ नहुन सक्छ। त्यसैले सम्बन्धित मेन पावर संस्थाहरूबाटै जानुपर्छ भनिएका कारण पनि यिनै हुन्। त्यसो हुँदा मेन पावर कम्पनीलाई पक्रिन पाइन्छ, उनीहरूलाई समाउन सकिन्छ। त्यस कारणले यसतर्फ ध्यान दिन जरुरी छ। यति बेला हामीसँग फेरि कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँको पनि हामी समस्या गुनासो राख्छौँ र तपाईँको पनि समस्या गुनासो छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीले यहाँलाई नम्बर दिइरहेका छौँ, टोल फ्री नम्बर 16 60 01 1 24 24 यो टोल फ्री नम्बर रहेको छ। त्यस्तै गरी एनसेल नम्बर रहेको छ, यसमा तपाईँले फोन गर्न सक्नुहुनेछ 98 015 98 015 72 424 72 424 यो नम्बरमा फोन गर्नुहोस्। त्यस्तै गरी भाइबर नम्बर रहेको छ, तपाईँ हामीसँग लाइभ पनि आउन सक्नुहुन्छ 98 84 0 11 0 37, फेरि नम्बर नोट गर्नुहोस् 98 84 0 98 84 01 10 37। तपाईँले स्क्रिनमा पनि नम्बर देख्न सक्नुहुन्छ, यो नम्बरमा यहाँले फोन गर्न सक्नुहुनेछ। यति बेला कोही सर्वसाधारण हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
सर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म टेक प्रसाद कटेल, मेरो घर बर्दिवास महोत्तरी हो।
हजुर एक प्रसाद, टेक प्रसाद कटेल, टेक प्रसादजी यहाँको अहिले बर्दिवासबाटै
टेक प्रसाद कटेल। म अहिले यतिखेर चाहिँ काठमाडौँमा छु सर। म बर्दिवास थिएँ, हिजो राति राति म काठमाडौँ आइपुगेँ।
हुन्छ। तपाईँको समस्या के होला?
मेरो समस्या चाहिँ के हो भन्नुहुन्छ भने 2078 साल कार्तिक महिना 8 गते दिउँसो 1 बजेतिर बर्दिवासमा ट्रक र मोटरसाइकल दुर्घटना भयो।
अह अह
मेरो भाइले बाइक चलाइरहेको थियो। मेरो भाइ चाहिँ बर्दिवासबाट सर्लाहीतर्फ गइरहेको थियो। त्यहाँनिर भप्सी पुल भन्ने ठाउँ छेउमा चाहिँ दुर्घटना भयो।
अह
त्यस पछाडि हामीले त्यहाँ स्थानीय शुभस्वस्तिक अस्पतालमा उपचार गरायौँ, प्राथमिक उपचार गरायौँ। त्यहाँनिरका डाक्टरहरूले चाहिँ अब आफूले सकेको गर्नुभयो।
अह
हामीलाई अलिकति असहज फिल भएर हामीले हेलिकप्टर मार्फत काठमाडौँ मेडिसिटीमा ल्यायौँ। काठमाडौँ मेडिसिटीमा ल्याइसके पछाडि हामी त आत्तिएको थियो, हामीले इमर्जेन्सीमा लग्यौँ। डाक्टर सञ्जय कार्कीले ल्यान्डिङ ठाउँ गरेको ठाउँबाट रेस्क्यु गर्नुभयो, त्यहाँ लानुभयो, उपचार चाहिँ अब हुन्छ। अब हामी ढुक्क भयौँ। जबकि त्यतिखेरसम्म मेरो भाइ चाहिँ मलाई प्यास लाग्यो, मलाई भोक लाग्यो दाइ, केही खाना दे, पानी पिउन दे भनेर मतलब यसरी बोलिरहेको थियो। उसको हरेक मुभमेन्टहरू चाहिँ राम्रो थियो क्या सर। त्यति हुँदा हुँदै पनि भित्र पस्यो। भित्र पस्दै गर्दाखेरि चाहिँ त्यहाँ एकजना अपरिचित मान्छे आए, डाक्टर सञ्जय कार्कीभन्दा अर्को अपरिचित मान्छे। ती मान्छे अहिले हामीले थाहा पायौँ होइन, ती मान्छे चाहिँ दीपक शाह भन्ने एकजना अर्को डाक्टर रहेछन्, जो चाहिँ मेडिसिटीसँग सम्बन्धित छैनन्।
अह अह
अनि त्यस पछाडि ऊ जाने बित्तिकै के भन्यो भने ओहो अवस्था त क्रिटिकल रहेछ भनेर डाक्टर सञ्जयले भन्नुभयो। तर त्यहाँनिर के गरे अर्को मान्छेले पनि ए यो त बाँच्दैन, यो बिरामी बाँच्दैन, मर्छ। हेर्नुहोस् है, अब बिरामी लिएर हस्पिटलभित्र हामी पस्दैछौँ होइन, अब हामी हस्पिटलमा गइसकेपछि हस्पिटलले बचाउँछ भन्ने छ नि त हामीलाई।
अह अह
तर त्यहाँ हस्पिटलले हामीलाई ठिक छ, हामीलाई तपाईँहरू धैर्य गर्नुहोस्, हामीले सकेको गर्छौँ भनेर भनिरहेछ होइन सर।
अह
तर बाहिरी मान्छे आएर के गर्छ भन्नुहुन्छ भने यो मर्छ, बाँच्दैन बिरामी भनेर भनिदिनुहुन्छ। हामी त आत्मीय त्यो अवस्थामा के नै गर्न सकिन्छ र। त्यस पछाडि आफ्टर हाफ एन आवर भने 1 घन्टा पछाडि डाक्टर सञ्जय कार्कीले के भन्नुभयो भने अब अलिकति क्रिटिकल अवस्था छ, ब्लड चढाएन छ भन्ने कुरा गऱ्यो। अनि हामीले के भन्यौँ भने त्यसको 5 वर्ष अगाडि क्यान्सरको चाहिँ अपरेसन गरे हो, ब्लड पहिलादेखि कमै थियो भन्ने कुरा गऱ्यौँ हामीले। त भएपछि ठिकै छ, त्यसो भए हामी प्रयास गर्छौँ भनेर भन्नुभयो सर।
अह
त्यति भन्दै गर्दा पनि हामी चाहिँ आशावादी नै थियौँ। अब मेडिसिटी आइसकेको छ, डाक्टर सञ्जय कार्कीको हातमा हाम्रो बिरामी पसिसकेको छ, पक्कै ठिक हुन्छ, हामीलाई त्यो फिल भयो।
अनि एकछिन पछाडि फेरि बोलाउनु भयो। बोलाइसके पछाडि तपाईँहरूको बिरामीको अवस्था क्रिटिकल छ, हाफ एन आवरभन्दा बढी चाहिँ गाह्रो छ, त्यतिखेरसम्म यदि हामीले गरेको उपचार लाग्यो भने हामी अरू उपचारहरू अगाडि बढाउँछौँ, नभए डिक्लेयर गर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
अह।
तर त्यही मान्छे फेरि आएर के भन्छ भने के हाफ एन आवर होइन, 10 मिनटमा डिक्लेयर हुन्छ। हेर्नुहोस् है, मतलब कसैले पनि मेरो भनाइ चाहिँ के भने कसैले पनि मान्छेको मृत्यु त देखा हुँदैन नि सर। उसले सिधै आएर के भनिरहेको छ भने जसले रेगुलर मेडिसिटीको तर्फबाट डाक्टर सञ्जय कार्कीले चाहिँ हामी उपचार गरिरहेको छौँ, यसको चाहिँ आधी घन्टा हेरौँ, आधी घन्टा हेर्दाखेरि चाहिँ केही मतलब प्लस हुनसक्छ कि हामीले गरेका छौँ भनेर भनिरहेछ। तर बाहिरी मान्छे आएर जहाँ मेडिसिटीमा भनेको हजुरको बाहिरी मान्छे बिरामीको आफन्तलाई पनि भित्रतिर दिइँदैन सर इमर्जेन्सीमा।
अह अह।
त्यहाँनिर अर्को डक्टर गए, अर्को व्यक्ति गइरहेछ, ऊ त्यसै भनिरहेको छ। त्यतिखेर हामी अननोन थियौँ। अब यो भयो, हामीले चाहिँ पोस्टमार्टम गऱ्यौँ, यहाँबाट चाहिँ डेड बडी लिएर लास लिएर गयौँ, आफ्नो गाउँमा आफ्नो रीति परम्परा अनुसार सद्गत गऱ्यौँ होइन सर।
हजुर।
15औँ दिनको दिन हामीलाई अस्तिको दिन हामीलाई त्यहाँ प्रहरीले बोलायो, गाडी साउहरू आएको थियो नि, एकछिन छलफल गर्न आउनुहोस् भनेर हामी गयौँ।
अह।
हामी गइसके पछाडि त्यहाँनिर चाहिँ उनीहरू दुईवटा गाडी रहेछ, हाम्रो ट्रकले मात्रै नगरेर पहिला विगिनर भन्ने गाडीमा ठोकिएर ट्रकले दुर्घटना भएको भनेर हामीले त्यहीँ गएर थाहा पायौँ, यस्तो रहेछ ठिकै छ भन्ने भयो। ड्राइभ उनीहरू आउँछन्, हामीलाई कुनै मतलब छैन, उनीहरू आफ्नै हिसाबले कुरा गर्न थाले, हामीलाई एकदम उपेक्षा गरे के सर।
हजुर।
त्यसपछि ठिक छ त, उहाँहरूले गर्ने त्यही हो, हामी आखिर जे हुनु नहुनु भइहाल्यो, कानुनी प्रक्रिया अनुसार अगाडि बढ्छ, कानुनले जे भन्छ त्यही गर्छ, ठिक छ, हामीलाई समस्या भएन भनेर हामी बसिरहेको थियौँ। लास्टमा त्यो ट्रक साहुले के भन्यो भन्नुहुन्छ भने मैले तपाईँहरूलाई तपाईँको त्यहाँ हस्पिटलमा पनि मैले मान्छे पठाएको थिएँ, मेरो मान्छेले गएर तपाईँको हस्पिटलमा तपाईँको मान्छे हेरेको थियो भनेर भन्यो। जबकि मेडिसिटी जस्तो हस्पिटलमा बाहिरी डक्टरले गएर हेर्ने भने त हामी कल्पना पनि गर्न सक्दैनौँ, या चाहिँ हस्पिटलको मिलेमतो हुनुपर्छ होइन होइन सर।
अह। हजुर, अब अहिले तपाईँले जो व्यक्ति माथि डाक्टर सञ्जय कार्कीले हेरिरहनु भएको थियो त्यसमा अन्य अर्को व्यक्तिको प्रवेश भयो भनेर भन्नुभयो नि, दीपक शाह, उहाँ चाहिँ कुन हस्पिटलको हो, के हो, कसरी प्रवेश गर्नुभयो र उहाँ चाहिँ अन्य अस्पतालको हो भन्ने कुरा चाहिँ यहाँले कसरी थाहा पाउनुभयो?
अर्को व्यक्ति दीपक शाह भन्ने व्यक्ति आए सर। हजुर, अब यो चाहिँ के भयो भन्नुहुन्छ भने हामीले कुनै माध्यमबाट उहाँ त्यो व्यक्तिको नम्बर पत्ता लगायौँ, डाक्टर सञ्जय चाहिँ दीपक कार्की शाह भनिसके पछाडि हामीले त्यो व्यक्तिको नम्बर पत्ता लगायौँ। फोन गर्दाखेरि उहाँ हो म गएको थिएँ, मलाई ट्रकवालाले मलाई भनेको थियो जान भनेर, अनि हामी गयौँ, म गएँ, म गएर त्यहाँ बिरामी हेरेँ। अब तपाईँहरू को हुनुहुन्थ्यो के हुनुहुन्थ्यो हामीलाई थाहा, मलाई थाहा भएन, म त बिरामी हेर्न गएको थिएँ, बिरामी हेरेँ, त्यहाँ यसो डक्टरहरूसँग कुरा गरेँ, त्यहाँबाट फर्केर आएँ भन्नुहुन्छ। यति गैर जिम्मेवारी कुरा गर्नुहुन्छ।
ए, त्यो चाहिँ ट्रकवालाले नै पठाएको भनेर भन्नुभयो।
ट्रकवालाले पठाएको भनेर उहाँले मसँग मेरो ज्वाइँ साहबले फोन गर्दाखेरि उहाँले त्यो कुरा भन्नुभएको छ।
अब यो हजुर।
र त्योभन्दा बढी कुरै गर्न चाहनुहुन्छ, तपाईँ किन जानुभयो, के गर्न जानुभयो, के सोचले जानुभयो भन्दा होइन होइन भनेर ऊ आत्तिएर फोन राखेर मतलब कुरै गर्न चाह्यो। त्यस पछाडि हामीले उसलाई फोन गरेनौँ।
अब अहिले चाहिँ यो उता तपाईँको प्रहरी प्रशासनसँगको विवाद मिलिसक्यो या के छ?
छैन छैन, हामी त्यति भइसके पछाडि मलाई त्यहाँ आशंका भयो, किनभने मलाई त कुनै आशंका थिएन, आशंका थियो पहिले आशंका भएको थियो भने त पोस्टमार्टम नै गर्न दिन्न थिएँ म, होइन सर?
हो हो।
पोस्टमार्टम गरिदिन्थेँ म, त्यही अनुसार चाहिँ सम्बन्धित निकायमा उजुरी गर्थेँ होला, छानबिनको लागि अनुरोध गर्थेँ होला। त्यो किन गरिनँ त भन्दा मलाई त मेरो भाइको मृत्यु सहज लाग्यो, दुर्घटना भयो, भाइको डेथ भयो।
अब रिपोर्टमा चाहिँ के, अब दुर्घटनाका कारण मृत्यु भयो भन्ने कुरै हो?
होइन, पोस्टमार्टममा त के आएको छ हामीलाई थाहा हुँदैन सर, त्यो प्रहरीलाई थाहा हुन्छ, प्रहरीले दिने कुरा हो।
हजुर।
अहिले हामीले माग गरे भरमा हामीलाई दिँदैन सर। त्यो चाहिँ
अब तपाईँले यो अहिले जुन समस्याहरू राख्नु भएको छ यस सम्बन्धमा तपाईँले रिपोर्टहरू त्यो अस्पतालले दिएका अन्तिम रिपोर्टहरू केही पनि पाउनु भएको छैन?
अन्तिम रिपोर्ट भनेको डेथ सर्टिफिकेट छ, इसिजी गरेर दिएको दुईवटा
त्योभन्दा अगाडिका रिपोर्टहरू के कारण कस्तो कहाँ असर गरेको थियो भन्ने कुरा लगायतको त्यो रिपोर्टहरू पुरा रिपोर्ट चाहिँ आएको छैन तपाईँको हातमा?
छैन छैन, केही पनि हुँदैन।
छैन।
त्यो डेथ सर्टिफिकेटमा के कारणले गर्दा मृत्यु भयो भनेर भनेको छ, उनीहरूले कार्डियो चाहिँ पल्मोनरी चाहिँ एरेस्ट भनेर दिएको छ।
पोस्टमार्टमको रिपोर्ट यहाँले नपाउनु भएको हो कि नदिएको हो?
होइन, पोस्टमार्टमको रिपोर्ट त सम्भवतः प्रक्रिया अनुसार प्रहरीकोमा जान्छ, हामीलाई दिँदैन सर। त्यो प्रक्रिया नै हामीलाई सम्भवतः दिँदैन सर, मैले बुझेअनुसार।
त्यो त तपाईँले नपाउने भन्ने हुन्छ र त्यस्तो हुन्छ?
होइन, पोस्टमार्टम रिपोर्ट चाहिँ प्रहरी मार्फत दिएको भएर हस्पिटलले पहिला प्रहरीलाई दिन्छ।
के कारणले मृत्यु भयो भनेर जान्न पाउने त तपाईँको अधिकार होला नि त फेरि।
त्यो होइन, हाम्रो अधिकार भए पनि हामीले प्रहरी मार्फत बुझ्नुपर्छ, हामी सिधै हस्पिटलमा गएर बुझ्न पाउँदैनौँ जस्तो लाग्छ सर मलाई।
ए ठिकै छ। प्रहरीले चाहिँ अहिले अन्तमा के भनेको छ प्रहरीले चाहिँ तपाईँहरूलाई?
प्रहरी अब हामी यो विषयमा प्रहरीकोमा जानलाई अब चाहिँ पहिला सुरुमा के आधार चाहियो, उहाँ गरे हो कि होइन, वास्तवमा उहाँको मनसाय के हो, उहाँको आशय के हो, त्यो बुझौँ भनेर उहाँसँग कुरा गरेका थियौँ सर, होइन?
ठिक छ। तपाईँले अब जो डक्टरमाथि यहाँहरूले आशंका गर्नुभएको छ त्यो मेडिसिटीको डक्टर होइन भन्ने यहाँहरू कन्फर्म हुनुहुन्छ यसमा।
उहाँले त्यो एकदम कन्फर्म छौँ हामी।
र हामी यो विषयमा तपाईँले तपाईँको नम्बरहरू त हामीसँग पक्कै छ, हामी फलोअप गर्छौँ र हाम्रो तपाईँले पनि मेडिकल काउन्सिलमा तपाईँलाई चित्त बुझेको छैन भने यसको आफ्नो तर्फबाट यसको लागि चाहिँ यहाँले आफ्नो उजुरी दिनुहोला है।
हजुर
तपाईँलाई जे लागेको छ त्यो त आफ्नो तर्फबाट प्रक्रिया पुरा गर्नुहोस् र हामी पनि यसलाई फलोअप गर्नेछौँ र हाम्रो महोत्तरीमा हाम्रो टिभी जर्नलिस्ट हुनुहुन्छ, उहाँ मार्फत यस विषयलाई हामी तपाईँसँग सम्पर्क गराउँछौँ।
हजुर हजुर हो,
सँगै हामी यहाँ काठमाडौँबाट गर्नुपर्ने फलोअप पनि हामी गर्छौँ।
हजुर
तर तपाईँले गर्नुपर्ने प्रक्रियाहरू र तपाईँले त्यो रिपोर्टहरू पाउने हो या नपाउने हो त्यो चाहिँ यहाँले कन्फर्म गर्नुहोला।
हजुर हजुर, त्यो त म गर्छु। आज बिदा भएकोले गर्दा म गइनँ होइन सर।
हुन्छ हुन्छ, तपाईँले सकेसम्म त्यो रिपोर्ट तपाईँले पाउनुपर्ने हो भन्ने हामीलाई लाग्छ, तर अब त्यसका केही अरू प्रक्रिया पनि हुन सक्छन्।
आज बिदा छ, भोलि बिहान यस्तो छ सर, म आफै पनि कानुन व्यवसायी हो होइन सर, म आफै पनि कानुन व्यवसायी हो, काठमाडौँमा चाहिँ कानुन व्यवसायमा आबद्ध छु।
हजुर हजुर हजुर,
र पोस्टमार्टम रिपोर्ट अहिले हामीले त्यहाँ गएर मागेको पनि छैन, किनभने हामीले पाउने चिज पनि होइन। पहिला प्रहरी मार्फत आउँछ र त्यो बर्दिवास इलाकामा चाहिँ प्रहरीले त्यहाँ पठाउँछ र त्यहाँबाट अन्य प्रक्रियाहरू अगाडि बढ्छन्। अब अन्य प्रक्रिया अगाडि बढाउनको लागि हामीलाई बोलाइयो त जब हामीलाई आशंका भइसके पछाडि त्यो छलफलमा बस्नुपर्ने, त्यहाँ गएर त्यो प्रहरीलाई सहयोग गर्नुपर्ने कुनै
ठिक छ। अब कानुनी रूपमा यहाँलाई पनि धेरै कुरा त्यो कारणले पनि थाहा छ, त्यस कारणले यहाँले त्यो पहल गर्नुहोला। त्यसपछि हामीले यहाँबाट गर्नुपर्ने कुराहरू र हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि तपाईँसँग हामी सम्पर्क गराउँछौँ र यसलाई हामी थप फलोअप गर्नेछौँ।
हजुर सर,
कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हस् धन्यवाद सर, धन्यवाद।
हजुर, हामीसँग टेकनारायणजी हुनुहुन्थ्यो। उहाँले बर्दिवासबाट फोन गर्नुभयो र आफ्नो समस्या राख्नुभयो। विशेष गरी आफ्नो भाइको दुर्घटनाका कारण मृत्यु भयो। मृत्यु एउटा दुःखद पक्ष हो, तर त्यो सँगसँगै अस्पतालमा उपचारका क्रममा जस्तो अवस्था देखियो त्यसले उहाँहरूलाई आशंका उब्जाएको हो। त्यस कारणले यो आशंका सही हुन पनि सक्छ या त्यो कहीँ कतै भ्रम मात्रै पनि हुनसक्छ, तर त्यसलाई छुट्याउने काम भनेको अब त्यो प्रहरी प्रशासनको कुरा पनि हो। त्यो सँगसँगै हामीले गर्ने प्रयास पनि हामी गर्नेछौँ, फलोअप गर्नेछौँ। यति बेला फेरि कोही सर्वसाधारण आउनुभएको छ, फेरि पनि म यहाँलाई जानकारी गराउँछु। आज हामी कल 24मा तपाईँकै समस्या गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीले दुई तिनवटा नम्बरहरू भनेका छौँ जुन यहाँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। ती नम्बरहरू मार्फत यहाँहरू हामी कहाँ आउन सक्नुहुनेछ। यति बेला कोही सर्वसाधारण फेरि हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
म लमजुङबाट चित्रबहादुर बोहरा बोल्ने सर।
हजुर चित्रजी, यहाँको समस्या के छ?
म यसो सर, म कर्मचारी हो होइन।
हजुर
म 58 वर्षको उमेर लागेर माघको 1 गतेबाट अवकाश भएँ होइन।
हजुर
म पहिला जिल्ला विकास समितिमा काम गर्थेँ, त्यसपछि नगरपालिकामा समायोजन भयो।
हजुर।
अनि अहिलेसम्म मैले पाउनुपर्ने सेवा सुविधाको विषयमा अब मन्त्रालयले निर्णय गरेन सर।
तपाईँ अहिले चाहिँ नगरपालिकामा समायोजन हुनुभयो, अनि तपाईँले पाउनुपर्ने सेवा सुविधा के चाहिँ पाउनु भएन?
हजुर हजुर, मैले पाउनुपर्ने हो यसो सर, हामीले अब पहिला स्थानीय निकायको स्वायत्त शासन भन्ने ऐन थियो होइन सर, त्यस्तो अनुसार हामी चाहिँ भर्ना भएको कर्मचारी हो होइन।
हजुर हजुर
मैले ब्याङ्किङ पाउँदिनँ सर, उपदान हो।
हजुर।
उपदानको रकम चाहिँ अब मैले उपदान पनि पाइनँ सर, औषधि उपचारको पैसा पनि पाइनँ, बिदाको पैसा पनि पाइनँ सर।
ए भनेको तपाईँको अहिले रिटायर भइसक्नुभयो यहाँ? तपाईँ रिटायर भइसक्नुभयो?
हेलो
तपाईँ रिटायर भइसक्नु भएको हो कि रिटायर चाहिँ हुनुभएको छैन?
हेलो,
हजुर चित्रजी, यहाँले मलाई सुन्नुभएको छ?
हजुर, अहिले आवाज कम आएको छ सर।
तपाईँ के रिटायर भइसक्नु भएको हो र अहिले?
हजुर
तपाईँ रिटायर अवकाश भइसक्नु भएको हो?
हजुर हजुर,
हजुर।
माघको 1 गतेबाट अवकाश भयो सर। म
तपाईँले उपदान चाहिँ कसले, नगरपालिकाले दिनुपर्ने हो?
नगरपालिकाले उपदान दिने यसो सर, अब हामीले नगरपालिकाबाट म रिटायर भएँ होइन सर।
हजुर।
अब नगरपालिकाले समन्वय समितिबाट जानुहोस् भने समन्वय समितिमा गएँ, समन्वय समितिले मन्त्रालयमा सम्पर्क गर्यो, मन्त्रालयले अहिलेसम्म निर्णय गरेन सर।
तपाईँ पछि जब अवकाश, जतिखेर तपाईँ अवकाश हुनुभयो त्यतिखेर चाहिँ तपाईँ नगरपालिकामा हुनुहुन्थ्यो, तर समन्वय समितिकै तर्फबाट हुनुहुन्थ्यो के हो?
होइन सर, नगरपालिकामा समायोजन भइसकेको सर म।
समायोजन भइसक्नु भएको थियो भने त नगरपालिकाले दिनुपर्ने विषय हो। अब तपाईँले अहिले उपदान मार्फत नपाएको रकम चाहिँ माग्नुपर्ने ठाउँ चाहिँ कहाँबाट हो तपाईँले खास?
हजुर,
नगरपालिका नै?
अब यसो सर, सङ्घीय मामिला मन्त्रालयले हो होइन, मामिला मन्त्रालयले अहिले स्थानीय निकाय कर्मचारी सङ्घको निर्णय नै गरेको छैन सर।
सङ्घीय मामिलामा
अहिलेसम्म केही पनि कर्मचारीहरूको निर्णय नै, सेवा सुविधा विषयमा निर्णय गरेन, बाँकी रह्यो भन्ने कुरा आयो सर।
ए भनेको यो तपाईँको मात्रै समस्या हो कि अरूको पनि हो यो अहिलेको?
अब यो हामी 75 जिल्ला विकासमा भएका कर्मचारीको सबैको होला समस्या होला सर यो।
यो सबैको समस्या हो। अहिले समायोजन जो जो हुनुभयो समन्वय विकास समितिबाट त्यो नगरपालिकामा समायोजित हुनेहरूको चाहिँ अहिले सबैको साझा समस्या हो। त्यसो भए यो हुन्छ, ठिक छ, तपाईँले आफ्नो समस्या राख्नुभयो, यसलाई हामी यो चाँडै नै समाधान गर्छौँ र यहाँले राख्नुभएको यो समस्याको समाधान हामी सम्बन्धित निकायमा पुर्याउने प्रयास पनि गर्छौँ र त्यहाँबाट जवाब खोज्ने प्रयास गर्छौँ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद। नेत्रजी हुनुहुन्थ्यो लमजुङबाट। उहाँले विशेष गरी जिल्ला समन्वय समितिमा कार्यरत रहेको र नगरपालिकामा उहाँ समायोजन भइसक्नु भएको थियो र पछि त्यहीँबाट अवकाश भएपछि उहाँले उपदान पाउनुपर्ने हो, तर त्यो उपदान पाउन नसकेको भनेर उहाँले गुनासो राख्नुभयो र यो अन्यको पनि समस्या हुनसक्छ, उहाँको यो समस्या प्रतिनिधि समस्या हुनसक्छ र कहिलेकाहीँ यस्ता कार्यक्रममा उठान भएका विषयहरू तपाईँका निजी समस्या मात्रै नहुन सक्छन्। तपाईँको समस्याको समाधान खोजिँदै गर्दा अन्य व्यक्तिको पनि सोही किसिमको सोही प्रकृतिका समस्याहरू हुन सक्छन् र त्यो समाधान गर्दै गर्दा समाधान हुन सक्छ। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, म सिराहा जिल्लाबाट दिलीप कुमार ठाकुर।
हजुर, कुन जिल्लाबाट भन्नुभयो यहाँले?
सिराहा जिल्ला, सिराहा 2 नम्बर प्रदेश।
सिराहा जिल्लाबाट। ठाकुरजी, यहाँको समस्या के होला भन्नुहोस् त?
मलाई के छ भन्दाखेरि गुणेश ठाकुर सिराही जिल्लाको हो, बरहरा मिर्चैया 7 को।
हजुर
उहाँ चाहिँ मलाई विदेश पठाइदिन्छु भनेर दुबई पठाइदिन्छु, 1500 रुपियाँ स्यालेरी हुन्छ, सुपर मार्केटको काम हो, तिमी एक जाऊ भनेर मलाई झुकाएको थियो।
हजुर।
अनि झुकाएर मलाई ल ठिकै छ सबै त्यहाँ गएर मैले मेडिकल सेडिकल सबै गराएँ। अनि भिसा पनि 24 घन्टामा दिएँ भिसा पनि। अनि पछि मलाई थाहा लाग्यो कि यो भिजिट भिसा हो है सर।
24 घन्टामा। हजुर
अनि त्यसपछि पछि थाहा भयो। अनि मैले उसलाई भने मलाई त भिजिट भिसामा त म जानवाला थिएन, त्यही पनि म अब उसले धेरै त्यो समस्याहरू देखायो, अब गएन भने तिम्रो सबै पैसा यताउति हुन्छ। अनि त्यस्तो गर्दा अनि त्यसपछि फेरि एकचोटि 50,000 रुपियाँ मबाट माग्यो कि 50,000 देऊ टिकट बनाउँछु। अनि 50,000 रुपियाँ दिएँ।
हजुर।
अनि त्यसपछि ल ठिकै छ। त्यसपछि फेरि 1.5 लाख 1 लाख रुपियाँ माग्यो कि ल अब होटल त्यहाँ बुकिङ गर्छु, होटल बुकिङ गर्छु, त्यसको पैसा 50,000 1 लाख रुपियाँ दिनुपर्छ, डलर पनि बनाएर तिमीलाई दिन्छु। अनि त्यहाँ अरू मेरो साथी एउटा आफ्नै आफन्तै थियो, त्यो पनि मलाई ल देऊ न देऊ भनिरहेको थियो। त्यही पनि मैले ल ठिकै छ दिन्छु भन्ने लास्टै त्यो गरेँ कि सबैजनालाई, मेरो आमालाई बुवालाई फोन गरेर, मेरो जति रिश्तेदारहरू छ सबैलाई फोन गरेर यो पैसै दिइरहेको छैन भनेर भने। अनि लास्टमा सर मैले पैसा उसलाई 1,65,000 रुपियाँ दिएँ।
हजुर।
अनि कोटेश्वरको रोयल स्टार होटलमा मलाई राखेर 5-10 दिन राखेर अनि त्यसपछि तिम्रो टिकटहरू भएन, तिमी घर गएर 2-4 दिनमा आऊ, 2-4 दिन टाइम लाग्छ, म नै पैसा दिन्छु टिकटको भने है। अनि त्यो मान्छे त्यो पैसा दियो, ल ठिकै छ विदेश जान्छु, 2-4 दिन छ भने घरमा नै बसिहालौँ त्यस्तो सोचेर मैले घरमै आएर बसेँ। अनि त्यसपछि फेरि बोलायो, फेरि 10-15 दिन मलाई त्यस्तै गरेर अनि त्यसपछि त्यो मलाई छोडेर गइसक्यो त्यसबाट।
हजुर।
अनि होटलको मान्छेले पनि मलाई ल अब तिमी नै सबै पैसा दिनुपर्छ, लुगासुगा पनि मलाई ल्याउन दिएन, मलाई बाहिर आइरहेको दिइरहेको थिएन। त्यही पनि मैले कति रिक्वेस्ट गरेर सर मैले त होटल बुकिङ गरेको छैन त म कहाँबाट पैसा दिनु, त्यस्तो गरेर लुगासुगा अहिले पनि त्यहीँ छ, म जान लिएर मात्रै म बाहिर आएको छु। अनि त्यसपछि त्यो मान्छेसँग पैसा रिटर्न मागेँ कि मलाई पैसा देऊ नत्र विदेश पठाऊ। अनि ल विदेश पनि पठाएन, पैसा दिन्छु भनेर ग्लोबल आइएमई बैङ्कको चेक दिएको थियो। अनि त्यसमा पनि पैसा थिएन, त्यसलाई पनि चेक बाउन्स गरेर टेकुमा मुद्दा हालेर त्यो 3 महिना थुनायो, 3 महिनापछि धरौटीमा छुट्यो। अनि उच्च अदालतबाट गएर उच्च अदालतमा गएर त्यो फैसला भएर अनि त्यही पनि पैसा दिएन, उताबाट जिल्ला अदालतमा पुगाइदिया छ। जिल्ला अदालतमा पनि उल्टै अब उसको नाममा जग्गा जमिन छैन, उल्टै भनिरहेछ कि 30,000 40,000 रुपियाँ दियो, अनि त्यसपछि 6 महिना उसलाई म कैद गर्न सक्छु, 6 महिना उसलाई जेल राख्न सक्छु, नत्र राख्न सक्दिनँ।
अनि सर मलाई केही थिएन कि एउटा घरारी थियो, घरारी राखेर मैले पैसा ऋणमा उठाएर त्यसलाई दिएको। एउटा बहिनी छ मभन्दा ठुलो थियो, त्यसलाई म बिहे गर्छु, त्यसको लागि मैले विदेश जान खोजिरहेको थियो। तर त्यो मान्छे मलाई पैसा पनि लिएर गइदियो र 2-3 साल पनि लगाइदियो, टाइममा पनि मैले केही गर्न सकिनँ।
त्यो मान्छे जो मान्छेको यहाँले कुरा गर्दै हुनुहुन्छ ऊ चाहिँ कहाँ छ अहिले?
अनि हजुर सर,
जो मान्छेको यहाँले कुराकानी गर्नुभयो उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले पनि ऊ काठमाडौँमा हुनुहुन्छ, रातो पुलमा। प्रायः जसो म अस्ति एकचोटि थाहा पाएको थियो कि रातो पुलमा बसिराख्नु भएको छ। उसको नाम गुणेश ठाकुर हो सर।
के ठाकुर भन्नुभयो यहाँले?
गुणेश
गुमेश ठाकुर। उहाँको नम्बर पनि छ यहाँसँग, सम्पर्क नम्बर छ।
छ मसँग सम्पर्क नम्बर त्यही छ सर। त्यही फोन लगाइरहेको थियो, अनि मैले फोन लगाउँदा ऊ सिमै चेन्ज गरिहाल्छ सर। म जस्तो मान्छेलाई धेरैलाई ठगेको छ सर। धेरै
तपाईँको कति पैसा उसले लिएको टोटलमा?
मैले 1,65,000 दिएको छु सर।
1,65,000 रुपियाँ दिनुभयो।
हजुर,
अब त्यो व्यक्तिको अदालतसम्म यो कुरा प्रक्रिया पुगिसकेको रहेछ। अदालतबाट चाहिँ के फैसला भयो अन्तिममा?
अदालतबाट फैसला भयो कि ठिकै छ, 1,65,000 रुपियाँ तिमी पाउँछौ, उसलाई दिनुपर्ने,
दिनु भनेर भनेको छ अदालतले।
तर ऊ मान्छे दिएन। हजुर,
ए, त्यो फैसला कागज पनि तपाईँसँग छ?
3 महिनाको टाइम दिएको थियो कि 3 महिनासम्म उसको बिउ समेत चुक्ता गरौँ भनेर, र 3 महिना बितिसक्यो, तैपनि ऊ मान्छे न सम्पर्कमा नत्र पैसा दिने केही आश्वासन पनि दिइरहेको छैन सर।
हुन्छ। अब तपाईँले यति धेरै प्रक्रिया पनि तपाईँले प्रक्रिया गरिसक्नु भएको रहेछ। तपाईँले दिनुभएको नम्बर अनुसार हामीले उहाँलाई फोन गर्ने प्रयास पनि गऱ्यौँ, तर उहाँको फोन उठेन, सम्पर्क हुन सकेन भनेर भनिएको छ। र अब ठिक छ, हामीले तपाईँले यति यो समस्या राखिसक्नु भएको छ, यसको समाधान हामी खोज्ने प्रयास गर्छौँ। फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँले यो नसोच्नुहोस्, फोन गरिसकिसकेपछि यो मैले फोन गरेँ, मैले आफ्नो कुरा राखेँ भन्ने मात्रै नसोच्नुहोस्। यसको हामी थप फलोअप हामी गर्नेछौँ र तपाईँले राख्नुभएको समस्याको समाधान हामी खोज्ने प्रयास गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank.
हजुर, वैदेशिक रोजगारका यस्ता किसिमका समस्याहरू धेरै आउने गर्छन्। अमाउन्टको हिसाबले 1,60,000 रकम कोही एउटा व्यक्तिलाई दिइसकिसकेपछि प्रक्रिया कहाँसम्म पुगेको छ? अदालतसम्म पुगेर अदालतले पनि दिनु 3 महिनाभित्रमा भनिसक्दा पनि अहिलेसम्म उहाँले पैसा पाउन सक्नुभएको छैन। यो समस्या उहाँले राख्नुभयो, यसमा हामी थप बुझ्ने प्रयास गर्छौँ। यति बेला कोही सर्वसाधारण फेरि हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते।
हजुर सर नमस्कार, गुड आफ्टरनुन।
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि तपाईँको समस्या जिज्ञासा के होला?
म झापाबाट दीपक ढकाल बोलेको सर।
हजुर दीपकजी, यहाँको समस्या के छ भन्नुहोस् त।
हजुर, मेरो समस्या के छ भने सर, यो जुन विकास निर्माण काममा जुन बाटाघाटाहरू छन् त्यसमा ढिलासुस्ती भइरहेको छ। उहाँहरूलाई पाए पर्ने बाटाघाटा चाहिँ छिटोभन्दा छिटो रातारात बनाउनुहुन्छ होइन, र गाउँका समस्या सर्वसाधारणको समस्यालाई चाहिँ उहाँहरूले अलिकति व्यवस्था गर्नुहुन्छ।
हजुर
यो कुरा चाहिँ मैले सम्बन्धित निकायमा राखेको थिएँ अस्ति 3-4 चोटि है।
हजुर,
अनि उहाँहरू पुरै गर्नुहुन्न, अब बजेट पनि के कति छुटेको छ त्यो पनि अब हामीलाई जानकारी गराउनुहुन्न।
तपाईँको यो ठ्याक्कै झापा कुन, हजुर झापा कुन ठाउँको समस्या हो भन्नुहोस् त?
गौरदा नगरपालिका वार्ड नम्बर 9।
गौरादह नगरपालिका वडा नम्बर 9 को। के तपाईँको ग्रामीण क्षेत्र गाउँतिर जानुपर्ने बाटो बनिसक्नुपर्ने थियो
हजुर, गाउँको बाटो एकदम मुस्किल अप्ठ्यारो छ सर, त्यो पहिलेदेखिको लगभग
कि यो बजेट छुटेर काम पनि सुरु भइसक्नुपर्ने हो कि योजना नै अघि बढेको छैन?
होइन सुरु भयो, बजेट छुट्यो छुट्यो भन्छन्, तर अहिलेसम्म त्यो बिचमा अलिकति कामहरू गराइयो, त्यस्तै पहल गर्दा कोसिस गर्दा गर्दा है।
हजुर
अनि त्यो अनि अलिकति विद्युतको लागि पोलको पनि समस्या थियो, त्यो कुराहरू पनि हामीले सम्बन्धित निकायमा हामीले राखेका छौँ होइन।
हजुर,
राख्दाखेरि उहाँहरू सुन्नै मान्नुहुन्न र यस्तो छ गाउँदेखि बाहिर बाहिर उहाँहरूको खेत खेतमा फोगटे पोलहरू कुदाइराख्नु भएको छ, वार्ड अध्यक्षले पनि त्यस्तो काम गरिरहनु भएको छ क्या।
तपाईँ दीपक ढकाल भन्नुभयो है नाम?
हजुर।
हजुर दीपकजी, अब तपाईँले यो समस्या राख्नुभएको छ। हामी तपाईँकै पहिलो कुरो चाहिँ तपाईँको दैलोको सरकार, अब तपाईँको आफ्नै सरकार, स्थानीय तहका कोही जनप्रतिनिधिसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। हामीले गौरादह नगरपालिकाका मेयरसँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन लागेन भन्ने मैले जानकारी पाएको छु।
ठिक छ, तपाईँले यो समस्या राख्नु भएको छ। यो ग्रामीण क्षेत्रमा विशेष तपाईँले भने जस्तै प्राथमिकतामा आधारमा आफ्नो क्षेत्रहरू छन्, आफ्नो ठाउँ छ भने बाटो बन्ने बनिहाल्ने, तर अन्यको त्यति धेरै चासो नहुने भनेर यहाँले राख्नु भएको छ।
हजुर हजुर,
यो एउटा यहाँले राख्नु भएको यो अभिव्यक्ति नै पनि कतिपय अवस्थामा काफी छन्, तर पनि यसलाई हामी फेरि आगामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद, सम्पर्क गरिदिनु भयो।
thank you sir, thank you.
हजुर, हामीसँग हुनुहुन्थ्यो झापा गौरादह नगरपालिका वडा नम्बर 9बाट दीपक ढकाल हुनुहुन्थ्यो र उहाँले आफ्नो समस्या राख्नुभयो। विशेष गरी यो आफ्नो व्यक्तिगत समस्या भन्दा पनि एउटा उहाँले विकास निर्माणमा देखिएका यो चुनौती जटिलताहरूमाथि सम्बन्धित भएर उहाँले राख्नु भएको हो र बाटोघाटो समयमा बन्नुपर्ने बन्न सकेनन् भन्ने उहाँको समस्या थियो। हामीले गौरादह नगरपालिकाका मेयरसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, तर उहाँको फोन लाग्न सकेन, सम्पर्क हुन सकेन। तपाईँले राख्नुभएको समस्याहरू हामी अहिले तत्काल समाधान भएनन् भने पनि आगामी कार्यक्रममा त्यसलाई समेट्ने प्रयास गर्छौँ र त्यसको जवाब खोज्ने प्रयास गर्छौँ। आज हामीलाई तपाईँले फोन गर्न सक्नुहुनेछ र हामीलाई तपाईँले विभिन्न माध्यमहरू दिइरहेका छौँ, ती माध्यमहरू मार्फत तपाईँहरू आउन सक्नुहुनेछ र स्क्रिनमा पनि तपाईँले ती नम्बरहरू, हामीलाई सम्पर्क गर्ने नम्बरहरू यहाँले देख्न सक्नुहुनेछ। तीनवटा माध्यमहरू यहाँहरूलाई हामीले उपलब्ध गराएका छौँ। तीनवटा माध्यममध्ये तपाईँलाई जुन माध्यम सहज लाग्छ, उपयुक्त लाग्छ, त्यही माध्यम मार्फत आउन सक्नुहुनेछ। पहिलो रहेको छ हाम्रो टोल फ्री नम्बर 1660 01 1 24 24 रहेको छ, यो टोल फ्री नम्बर हो। त्यसै गरी एनसेल नम्बर रहेको छ 98 015 72 424। एनसेल नम्बर फेरि नोट गर्नुहोस्, 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 01 10 37मा हामीलाई कल गर्न सक्नुहुनेछ र आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र कार्यक्रम कल 24 विशेष गरी तपाईँहरूको जुन कुनै समस्या, जुनसुकै जिज्ञासा छन् भने यहाँले निर्धक्क राख्न सक्ने एउटा माध्यम हो, त्यो प्लेटफर्म हो। त्यस कारणले गर्दा तपाईँले यसलाई भरपुर प्रयोग गर्न सक्नुहुनेछ। यति बेला कोही सर्वसाधारण हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँको पनि हामी समस्या लिन्छौँ। हजुर नमस्ते। उहाँ हाम्रो सम्पर्कबाट बाहिरिनु भएको छ, उहाँको राख्नुभयो या सम्पर्क विच्छेद भएको पनि हुनसक्छ। फेरि पनि उहाँसँग हामी जोडिने प्रयास गर्छौँ र उहाँको हामी समस्या गुनासो राख्ने प्रयास गर्छौँ। तपाईँ पनि हामीलाई फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामी कार्यक्रममा गर्छौँ। समस्या जिज्ञासा मात्रै राख्नुपर्छ भन्ने छैन, तपाईँले कतिपय तपाईँका अभिव्यक्तिहरू पनि तपाईँले राख्नुभएको त समस्या समाधानका एउटा माध्यम बन्न सक्छन्। त्यस्ता अभिव्यक्तिहरू छन् भने पनि कार्यक्रममा यहाँहरूले राख्न सक्नुहुनेछ। आज हामीले कार्यक्रममा बिल्कुलै तपाईँकै समस्या जिज्ञासा हामी लिइरहेका छौँ र हामीले माध्यमहरू पनि तपाईँलाई बताइरहेका छौँ। ती माध्यमहरू मार्फत तपाईँ आउन सक्नुहुनेछ, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ र हामीले तपाईँले राख्नुभएको समस्याहरूलाई हामी जस्ताको तस्तै सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ। तत्काल सम्भव भएन भने पनि हामी पछिल्ला कार्यक्रमहरूमा त्यसलाई समेट्ने प्रयास गर्छौँ। यति बेला कोही सर्वसाधारण हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते। फोनमा केही समस्या आएको हुनुपर्छ या केही प्राविधिक समस्या या केही काटिरहेको पनि हुनसक्छ। उहाँले हामीसँग कुराकानी गर्न खोज्नु भएको छ, गर्न खोज्नुहुन्छ, तर फेरि फोन उहाँको काटिरहेको छ। हामी उहाँसँग फेरि पनि जोडिने प्रयास गर्छौँ र कार्यक्रम कल 24मा तपाईँले यस्तै किसिमका समस्या राख्नुपर्छ भन्ने छैन। जुन कुनै समस्या तपाईँले भोगिरहेका, देखिरहेका, महसुस गरिरहेका या अरू कसैका प्रतिनिधि समस्याहरू छन् भने पनि तपाईँ प्रतिनिधि पात्र बनेर, तपाईँ मध्यस्थकर्ता बनेर तपाईँले समस्याहरू राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्यामाथि हामी जवाब खोज्ने प्रयास गर्छौँ। आज पनि हामीलाई तपाईँहरूका फोनहरू प्राप्त भइरहेका छन् र तपाईँले राख्नुभएका समस्याहरूलाई हामी कार्यक्रममा राखिरहेका छौँ र त्यो समस्याको समाधान हामी खोज्ने प्रयास पनि गरिरहेका छौँ। आज सम्भव नभएका समस्यालाई भोलिका कार्यक्रमहरूमा फेरि हामी समेट्ने प्रयासमा पनि छौँ र आज विशेष गरी छठ पर्वको मुख्य दिनको रूपमा आज बुधबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइँदैछ र सोही अनुरूप आज छठ पर्व मनाउने तयारी यो चाडपर्वको माहौल पनि रहेको छ र आज अस्ताउँदो सूर्यलाई र भोलि उदाउँदो सूर्यलाई पूजा गर्ने प्रचलन छ र छठ पर्वको मुख्य दिन विशेष गरी आजको दिन सरकारले सार्वजनिक बिदा पनि दिएको छ र यो कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म सूर्यदेवको आराधना गर्ने, उपासना र पूजा गरी मनाउने यो पर्व सोमबारदेखि सुरु भएको थियो र यसमा विशेष गरी झुप्पा झुप्पा फलहरू चढाउने, सूर्य देवतालाई प्रसन्न गराउन व्रतालुहरू कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पनि पाइन्छ र त्यही सोही अनुसार पूजाआजा पनि गरिन्छ। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्को व्रत गर्नेबाट कामना पुरा गराउने पनि गर्छन् र आर्थिक अभाव भएका मानिसहरू भिक्षा मागेरै भए पनि यो पर्व मनाउने गर्छन् र छठको यो विशेष पर्वको अवसरमा पनि आज हामी छौँ र देशका विभिन्न स्थानमा छठ मनाउने प्रक्रियाहरू पनि सुरु भइसकेका छन्। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार सर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बालाजुबाट प्रकाश जङ पाण्डे।
प्रकाश देव पाण्डे,
प्रकाश जङ पाण्डे।
प्रकाश जङ पाण्डे। ओके प्रकाशजी, तपाईँको समस्या के होला भन्नुहोस् त?
हजुर हजुर। मेरो चाहिँ सर त्यो 74 साल श्रावण 9 गते मैले वैदेशिक रोजगारको लागि एउटा कोरल एजुकेसन कन्सल्टेन्सीलाई पैसा खातामा हालिदिएको थिएँ।
हजुर
उहाँको ओनर चाहिँ कृष्ण बहादुर सिके हुनुहुन्थ्यो है।
हजुर
उहाँ चाहिँ अहिले त्यो कोरल एजुकेसन बानेश्वरमा थियो, त्यो छाडेर अहिले कहाँ कता हुनुहुन्छ, उहाँ गायब हुनुहुन्छ। अनि इमोमा पहिला चाहिँ फोन लाग्थ्यो, इमोमा लाग्दा चाहिँ कहिले साइप्रस छु कहिले दुबई छु भन्नुहुन्थ्यो।
हजुर
अहिले चाहिँ अब मेरो इमो पनि ब्लक गरिदिनु भयो।
हजुर।
उहाँलाई चाहिँ मैले 1,10,000 दिएको थिएँ। मेरो साथी मनोज सुवेदी र म भएर 1,10,000 1,10,000 दिएका थियौँ।
उहाँ चाहिँ के मेन पावर व्यवसायी हो या एजेन्ट हो, के हो उहाँ?
उहाँ चाहिँ व्यवसायी नै हो।
व्यवसायी नै हो।
हजुर, उहाँ कृष्णबहादुर सिके हो उहाँको नाम चाहिँ।
उहाँको अहिले त्यो जुन मेन पावर भनेर भन्नुभयो त्यो मेन पावर चाहिँ अहिले के बन्द भइसक्यो? हजुर प्रकाशजी, यहाँले मलाई सुन्नुभएको छ? प्रकाश जङ पाण्डे हुनुहुन्थ्यो हामीसँग बालाजुबाट जोडिनु भएको थियो। उहाँले पनि वैदेशिक रोजगारीमा का सिलसिलामा आफू ठगिएको सम्बन्धमा उहाँले राख्नु भएको थियो र प्रकाश जङ पाण्डेसँग हामी कुराकानी गरिरहेका थियौँ र उहाँले जो व्यक्तिले पैसा लिएको भनेर भन्नुभएको छ उहाँसँग पनि हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र वैदेशिक रोजगारको सिलसिलामा यस किसिमका घटनाहरू धेरै आउने गरेका छन्। हिजोकै कार्यक्रममा पनि हामीले विशेष गरी दुबईमा 27 जना नेपाली अलपत्र परेको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गरेको थियौँ भने सोही विषयमा रहेर हामीले कुराकानी पनि गरेका थियौँ, जसमा विशेष गरी यो कोभिडको समयमा यहाँबाट भ्रमण भिजिट भिसामा लिएर जाने र त्यहाँ पुगाएर काम लगाइदिने भनेर लगियो र आकर्षक तलब सेवा सुविधा पाइन्छ भनेर यहाँबाट लगिएको हुन्छ र त्यहाँ पुगिसकेपछि अलपत्र पारिएका एउटा हिजो मात्रै हामीले सोही प्रकृतिको एउटा कार्यक्रममा राखेका थियौँ भने आज पनि कार्यक्रममा हामीलाई जति दर्शकहरूले हामीलाई फोन गरिरहनु भएको छ, सर्वसाधारणले फोन गरिरहनु भएको छ, त्यसमध्ये पनि धेरैको गुनासो वैदेशिक रोजगारीमा गएर ठगिएकै गुनासोहरू बढी आउने गरेका छन्। त्यसमा पनि कतिपय अवस्थामा व्यक्तिलाई विश्वास गरेर पैसा दिने कारणले गर्दाखेरि व्यक्तिले सहजै ठगेको र उसबाट पैसा उठाउन, किनभने उसलाई पैसा दिएको कुनै पनि कागजात नहुने भएका कारण उसले सहज रूपमा पैसा लिएर लिइदिने गरेको पनि पाइएको छ। र कतिपय अवस्थामा मेन पावर कम्पनी जो लिगल रूपमा दर्ता भएको हुन्छ त्यस्ता कम्पनीहरूले पनि ठगिरहेको हुन्छ र त्यस्ता कम्पनीहरूबाट भने पैसा उठाउन केही हदसम्म सहज हुन्छ, तर व्यक्तिलाई व्यक्तिको विश्वासको भरमा दिएका पैसाहरू भने उठाउन कतिपय अवस्थामा नसकिएका उदाहरणहरू पनि छन्।
जुन आजको कार्यक्रममा हामीले जति केही सर्वसाधारणले फोन गरेकै आधारले पनि हामी भन्न सक्छौँ। त्यसैले तपाईँ वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भनेदेखि तपाईँ रोजगारीमा जानका लागि व्यक्ति मार्फत होइन, संस्था मार्फत नै जानुपर्ने हुन्छ। हिजो हामीले वैदेशिक रोजगार व्यवसाय महासङ्घका वैदेशिक रोजगार सङ्घका कार्यकारी अध्यक्षसँग पनि कुराकानी गरेका थियौँ र उहाँले पनि यही नै भन्नुभएको थियो, तपाईँ संस्था मार्फत जानुहुन्छ भनेदेखि छाता सङ्गठनले पनि तपाईँलाई भोलिको दिनमा अप्ठ्यारो पर्दा सहयोग गर्न सक्छ, कानुनी रूपमा तपाईँलाई उपचार खोज्न पनि सजिलो हुन्छ। तर तपाईँ व्यक्ति समातेर व्यक्तिलाई विश्वासको भरमा पैसा दिनुहुन्छ भने त्यो पैसा उठाउन पनि गाह्रो हुन्छ। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बालाजुबाट प्रकाश जङ पाण्डे बोल्दैछु।
ए प्रकाशजी नै बोल्दै हुनुहुन्छ। प्रकाशजी हजुर, तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर सर।
हजुर, अब जो व्यक्तिलाई यहाँले पैसा दिएको भनेर भन्नुभयो उहाँ अहिले नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
हजुर सर, उहाँ अहिले चाहिँ खै मलाई योभन्दा 2 महिना अगाडि इमोमा कन्ट्याक्ट हुँदा चाहिँ कहिले दुबई छु कहिले साइप्रस छु भनेर भन्नुहुन्थ्यो।
हजुर
अहिले चाहिँ मेरो इमो नि ब्लक हानिदिनु भयो उहाँले।
हजुर।
अहिले चाहिँ मबाट सम्पर्कविहीन हुनुहुन्छ उहाँ।
र तपाईँले उहाँ मेन पावर व्यवसायी नै हो भनेर भन्नुभयो, तपाईँले मेन पावर कार्यालयमै गएर तपाईँले पैसा दिनुभएको हो पहिला?
मैले चाहिँ मेन पावरमा गएर उहाँसँग डिलिङ गरेर अनि बाहिर जाने, उहाँले चाहिँ क्यानाडा लाने सुपर मार्केटमा भनेर भन्नुभएको थियो होइन।
हजुर।
उहाँको कन्सल्टेन्सी चाहिँ कोरल एजुकेसन कन्सल्टेन्सी हो।
ए तपाईँ एजुकेसन कन्सल्टेन्सी मार्फत वर्किङ भिसाको लागि तपाईँले अप्लाई गर्नुभयो भनेपछि तपाईँले मेन पावर कम्पनी त होइन रहेछ नि त।
हजुर हजुर, त्यो उहाँ कोरल एजुकेसन कन्सल्टेन्सी भन्ने चाहिँ हो उहाँको त्यो संस्थाको नाम चाहिँ।
हो, भनेपछि यो त एजुकेसनल कन्सल्टेन्सी भयो नि त, यो त मेन पावर कम्पनी त होइन। भनेपछि तपाईँले त कोही व्यक्तिलाई यहाँबाट भिजिट भिसामा तपाईँ जान खोज्नु भएको थियो?
होइन हजुर, होइन, वर्किङ भिसामै उहाँले चाहिँ भन्नुभएको थियो होइन हामीलाई चाहिँ। अब त्यो कतिको सत्य हो कतिको गलत हो त्यो त उहाँ नै जान्नु होइन। हामीलाई चाहिँ त्यसरी भन्नुभयो। अनि जाने भएपछि हामीले पासपोर्टको स्क्यानिङ गरेर पासपोर्ट दिएका थियौँ।
हजुर।
अनि मेरो साथी मनोज सुवेदी भनेर मैले 1,10,000 1,10,000 दिएको हो।
तपाईँले पैसा दिएको तपाईँसँग केही अरू कागज केही छ, भरपाई बिलहरू केही, रसिदहरू केही छ?
अनि उहाँले चाहिँ त्यो सम्पर्कविहीन हुने, कहिले फोन नउठाउने यताउता गरेपछि उहाँले दिएको टाइम गुज्रेपछि हामीले चाहिँ पैसा फिर्ता मागेका थियौँ।
हजुर
पैसा फिर्ता मागेर चाहिँ उहाँले हामीले ब्याङ्कबाट पैसा जम्मा गरिदिएको भौचर उहाँले फिर्ता लिनुभयो, रसिद पनि फिर्ता लिनुभयो।
हजुर।
अनि उहाँले चाहिँ हामीलाई चेक काटेर दिनुभयो, 1,10,000 1,10,000को चेक काटेर दिनुभयो दुईजनालाई।
ए चेक, अनि त्यो बाउन्स गराउनु भएन? त्यो चेक बाउन्स गराउनु भएन?
त्यो चेक बाउन्स गराउन मेरो खाता थिएन, अनि मेरो पर्सनल खाता नभएको कारणले मैले त्यो चेक बाउन्स गराउन सकिनँ।
हजुर
उहाँले दिएको मेगा ब्याङ्कको चेक दिनुभएको थियो, त्यहाँ गएर चेक साट्न जाँदा उहाँको ब्लक खाता नम्बरहरू सबै ब्लक भएको रहेछ।
हजुर। अब उहाँको अन्य सम्पर्क नम्बर, अरू उहाँका कोही स्टाफ या उहाँको पारिवारिक तपाईँलाई केही पनि थाहा छैन?
अनि त्यहाँ हजुर केही पनि थाहा छैन सर। अनि मैले चाहिँ त्यो रसिद र ब्याङ्क भोचरको चाहिँ फोटो खिचेर राखेको छु।
ए ठिकै। हजुर
त्यो चाहिँ फोटो चाहिँ मसँग मोबाइलमा छ।
हजुर।
अनि 1,10,000को चेक छ उहाँले दिएको मसँग,
1,50,000को चेक चाहिँ छ तपाईँसँग,
1,10,000को चेक छ। हजुर।
10,000को सरी। अब ठिक छ, तपाईँले समस्या राख्नुभएको छ, उहाँको नम्बर पनि हामीलाई तपाईँले दिनुहोला, हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गर्छौँ कुन माध्यमबाट हुन्छ, र उहाँको डिटेल तपाईँले हामीलाई हाम्रो जसरी तपाईँले हामीलाई जुन नम्बरमा सम्पर्क गर्नुभयो त्यही नम्बरमा यहाँले त्यो डिटेल दिनुहोला है त उहाँको बारेमा।
ए हुन्छ सर।
हुन्छ, उहाँसँग हामी जोडिने प्रयास गर्छौँ र तपाईँलाई दिएको चेक भाउचर के के छन् त्यो कागजातहरू पनि हामीलाई उपलब्ध गराइदिनु होला र उहाँको नम्बर फोटो छ भने त्यो फोटो पनि हामीलाई उपलब्ध गराइदिनु होला।
हजुर, फोटो चाहिँ वाट्सएपमा राखेर छ, त्यहाँबाट हामीले तानेर निकालेका थियौँ। त्यो फोटो चाहिँ छ। हामी दुईजना साथीको सर अब यसरी उहाँले चाहिँ एकदम धोका दिनुभयो होइन।
हुन्छ हुन्छ प्रकाशजी, हस्, यहाँले समस्या राख्नुभयो।
हजुरले हामीलाई सक्दो सहयोग गरिदिनु पर्यो सर।
हस् हस् हस्। हामीसँग हुनुहुन्थ्यो प्रकाश जङ पाण्डे, बालाजुबाट हुनुहुन्थ्यो। उहाँको पनि वैदेशिक रोजगारीका नाममा ठगिएको भन्ने नै थियो। र आज हामीलाई कार्यक्रम कल 24मा हामीले तपाईँकै समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ र करिब करिब हामीले आज कार्यक्रममा कुनै रिपोर्टहरू यहाँहरू बीच हामीले राखेनौँ, समस्याहरूमाथि नै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र फेरि पनि यहाँहरूलाई हामी आग्रह गर्छौँ, तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। र हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424 रहेको छ। त्यस्तै गरी एनसेल नम्बर 9801572424 रहेको छ भने 9884011037मा हामीलाई कल गर्न सक्नुहुनेछ। यो कार्यक्रम अवधिमा मात्रै कल गर्नुपर्छ भन्ने छैन, तपाईँले कार्यक्रम बाहेक अन्य समयमा पनि आफ्ना समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ र हाम्रो 24 घन्टा हाम्रो हेल्प डेस्कमा तपाईँले समस्या गुनासो राख्न सक्नुहुनेछ। यति बेला भरे कार्यक्रमको निर्धारित समय सकिसकेको छ र आज जसले समस्या राख्नुभएको छ यसको समस्याको समाधान हामी आगामी कार्यक्रममा खोज्ने प्रयास गर्नेछौँ र आज सम्पर्क गर्नुहुने सम्पूर्णप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ र आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूमाथि केन्द्रित रहेर तपाईँको समस्या गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।